नमस्कार, विशेष सम्पादकीयमा स्वागत छ। आजको विशेष सम्पादकीयमा दक्षिण र दक्षिण पूर्वी एसियाली राजनीतिमा पछिल्लो समय भएका घटनाले उठाएको एउटा साझा प्रश्नबारे कुरा गरौँ। त्यो प्रश्न के हो भने, के युवाको विद्रोह र वैकल्पिक राजनीतिले सत्ता बदल्न सक्छ कि अन्तत जनमत फेरि स्थायित्व र अनुभूतितर्फ फर्किन्छ? यसको जवाफ आज हामी खोज्दैछौँ बङ्गलादेश र थाइल्यान्डका पछिल्ला अनुभवबाट। जेनजी विद्रोह, सडक आन्दोलन र युवा असन्तोषको लामो चरणपछि बङ्गलादेशमा सम्पन्न चुनावले एक स्पष्ट सन्देश दिएको छ। 17 वर्षपछि बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपी पुनः सत्तामा फर्किएको छ। यो परिणामले भन्छ, आलोचनाले चेतना जगाउँछ तर सत्ता जनमतले दिन्छ। मतदाताले भावनात्मक नाराभन्दा अनुभव, सङ्गठन र शासन गर्ने क्षमतालाई रोजे। तर जेनजी दलको पराजयलाई लोकतन्त्रको हार भन्न भने अलि नमिल्ला। बरु यो जनताको संयम हो। सन्देश स्पष्ट छ, हामी परिवर्तन चाहन्छौँ तर अव्यवस्थित प्रयोग होइन। बङ्गलादेशमा जनमत स्थायित्वतर्फ फर्किएको छ। तर थाइल्यान्डको कथा फरक छ। थाइल्यान्डमा युवा केन्द्रित राजनीति र सुधारवादी शक्तिले जनमत त जित्यो तर सत्ता पाउन सकेन। यहाँ जनताको निर्णय संस्थागत संरचना, सेना समर्थित संविधान र गैर निर्वाचित शक्तिले रोकेको देखियो। थाइल्यान्डले एउटा कठोर यथार्थ देखायो, लोकतन्त्र केवल मतदान होइन, संरचनाको खेल पनि हो। जनताको मत पर्याप्त नहुन सक्छ यदि राज्य संरचना लोकतान्त्रिक भावनासँग मेल खाँदैन भने। बङ्गलादेश र थाइल्यान्ड दुई फरक देश, दुई फरक परिणाम, तर सन्देश एउटै। बङ्गलादेशमा जनमत स्थायित्वतर्फ फर्कियो, थाइल्यान्डमा जनमत परिवर्तन चाहेर पनि रोकियो। दुवैले देखाएका छन् कि लोकप्रियता मात्र काफी हुँदैन, संस्था, संरचना र शासन क्षमता निर्णायक हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सामाजिक सञ्जाल निर्वाचन जित्ने कडी होइन भन्ने। यदि त्यसो हुँदो हो त बङ्गलादेशकी जेनजी नेत्री तास्मिन जारालाई सामाजिक सञ्जाल फेसबुकमा लाइक र फलो गर्ने 75 लाख थिए। चुनाव चिन्ह उनको थियो भकुन्डो, तर चिन्ह मात्र होइन, परिणाम पनि भकुन्डो बनाइदिएछन्। यस्तो धोका जहाँ जसलाई पनि हुन सक्छ। त्यसैले भनेको हो, सामाजिक सञ्जालमा फलोवर्स बढ्दैमा निर्वाचनमा मत बढ्दैन भनेर। अब यहाँ जेनजी दललाई जनताले पत्याएनन् भन्ने निष्कर्ष निकाल्नु अघि एउटा प्रश्न गर्नै पर्छ, के यो पूर्ण अस्वीकृति हो? उत्तर सम्भवतः होइन। यो परिणाम नयाँ शक्तिका लागि चेतावनी र अवसर दुवै हो। चेतावनी, केवल विरोधको राजनीति लामो समय टिक्दैन, अनि अवसर आफूलाई सुधार्ने, नीतिगत स्पष्टता ल्याउने र जनजीवनसँग प्रत्यक्ष जोडिने बाटो खोज्ने। लोकतन्त्रमा हार अन्त्य होइन, त्यो परिपक्व बन्ने प्रक्रिया हो। नेपालमा पनि नयाँ दल, वैकल्पिक राजनीति र युवा केन्द्रित आन्दोलनले ठूलो आशा जगाएका छन्। तर बङ्गलादेशको अनुभवले सम्झाउँछ, मतदाता अन्तत भावनाभन्दा व्यवहारिक निर्णयतर्फ फर्किन्छन्। सङ्गठन, नीति, शासन क्षमता र सङ्कट व्यवस्थापनको प्रश्नमा कमजोर देखिने शक्ति जनमतको परीक्षा पार गर्न कठिन हुन्छ। बङ्गलादेशको चुनावी परिणामलाई लोकतन्त्रको असफलता होइन, लोकतन्त्रको परिपक्व अभ्यासका रूपमा बुझ्नुपर्छ। यसले प्रमाणित गरेको छ, जनता मौन छैनन्, तर उनीहरू विवेकपूर्ण छन्। उनीहरू परिवर्तन चाहन्छन्, तर अस्थिर प्रयोग होइन। नयाँ राजनीतिक शक्तिका लागि सन्देश स्पष्ट छ, नयाँ हुनु पर्याप्त छैन, सक्षम हुन अनिवार्य छ। र परम्परागत दलका लागि चेतावनी पनि उत्तिकै छ, जनताको भरोसा स्थायी हुँदैन, निरन्तर सुधार अनिवार्य छ। अन्तत लोकतन्त्रमा निर्णायक त जनता नै हुन् र उनीहरूले बङ्गलादेश र थाइल्यान्डमा दिएको फैसला आज दक्षिण एसियाली राजनीतिका लागि एउटा गहिरो पाठ बनेको छ। अब प्रश्न स्वाभाविक रूपमा उठ्छ, के यो सन्देश नेपालका लागि पनि हो? नेपालमा पनि नयाँ दल, वैकल्पिक राजनीति र युवाप्रतिको आकर्षण तीव्र छ। तर बङ्गलादेश र थाइल्यान्डले चेतावनी दिन्छन्, केवल पुराना असफल भए भन्नु पर्याप्त छैन। शासन क्षमता, सङ्गठन र संस्थागत समझदारी अनिवार्य छ, नत्र जनमत फेरि पुरानैतर्फ फर्किन्छ वा संरचनागत अवरोधमा अल्झिन्छ। नेपाली मतदाता पनि परिवर्तन त चाहन्छन्, तर उनीहरू खोजिरहेका छन् भरोसाको विकल्प, भावनामा होइन, विवेकमा आधारित निर्णय। अनि निष्कर्ष स्पष्ट छ, लोकतन्त्र अब नाराबाट क्षमतातर्फ सर्दैछ। नयाँ शक्ति निराश नहोस्, बरु परिपक्व बनोस्। पुराना शक्ति ढुक्क नहोउन्, बरु सुधार गरून्, किनकि अन्तत लोकतन्त्रमा सबैभन्दा ठूलो शक्ति जनता नै हुन्।